अब यो रङ्गीत नदीलाई यसरी बाँधेर विद्युत उत्पादन गरिँदैछ भन्ने खबर जुन चाहिँ हामीले हठात पायौँ, अचानक पायौँ। जस्तो यो महापुराणको कार्यक्रम सकिएको मात्रै थियो, त्यसकै भोलिपल्ट मात्रै पायौँ र यत्रो दिनदेखिको यो परिकल्पना चलिरहेको रहेछ। यहाँनिर नाम भन्न मिल्दैन होला अहिले, कतिवटा कम्पनीजहरूलाई यो टेन्डर पनि भइसकेको रहेछ, त्यो दागी लाउने काम पनि भइसकेको रहेछ, कहाँदेखिको टनल हुन्छ, कहाँ कुन कुन जग्गा भएर जान्छ, यो मार्किङ गर्ने कामधरि पनि भइसकेको रहेछ। एकदमै अब यो कार्य सुरु हुनु मात्रै बाँकी छ। अब कुन कुन कन्ट्र्याक्टरहरूको नाम भनिरहन मिल्दैन यहाँनिर अहिले त्यो कतिवटा कुरा। र यसरी अचानक हाम्रो कानमा यो आयो र यो बारेमा हाम्रा स्थानीय जानकारी अनुसार उहाँ एमपी सुब्बा सरकोमा पनि जानुभएको थिएछ र उहाँहरू गएर यसरी बिडिओ अफिसमा गएर बिडिओहरूसित बसेर उहाँहरूले यो परिकल्पनाको बारे, यो योजनाबारे छलफल पनि गर्नुभयो र यो के कस्तो भएको छ।
त्यो सम्पूर्ण हिस्ट्री मसँग छ र म टाइम नपाएकोले गर्दाखेरि हो। हेर्नुहोस्, र त्यस्तो मन परी गर्छ, यहाँ पनि मन परी गर्नु के बेर। त्यसै कारणले गर्दा तपाईँ र हामी एक भए, तपाईँ र हामी एउटा स्वरमा कराए, तपाईँ र हामीले एक भएर कागजपत्र चलाए, अवश्य सरकारले पनि सुन्नुपर्छ। हामीलाई यो हाइड्रो प्रोजेक्ट होइन बिजनबारीलाई, हामीलाई महकुमा देऊ न बिजनबारीलाई। म धेरै समयदेखि लागिरहेछु बिजनबारीमा मङ्पू र गोरुबथान जस्तो एसिजिएम एउटा कोर्ट देऊ न भनेर कोर्टको निम्ति लागिरहेछु र कोर्टको निम्ति पुरानो डिग्री कलेजको जमिन बिल्डिङ पनि छ भनेर पनि मैले त्यो लेखेर दिएको छु, प्रोसेस गर्दैछु। मङ्पूमा एउटा एसिजिएम कोर्ट छ जहाँ मङ्पूको क्षेत्रको मान्छेले ती काम गर्नु सक्छ। हाम्रो यहाँ नभएकोले गर्दा सानो काम पनि दार्जिलिङ जानुपर्छ। यी कुराहरू देऊ न हामीलाई। हामीलाई हाइड्रो प्रोजेक्ट चाहिएको छैन, अहिले चाहिएको छैन। यही पल्लोपट्टिको तार लगेर हामीलाई डिस्टर्ब छ। कमानमा पत्ती टिप्दाखेरि मुल्लोपट्टि सबै करेन्ट आउँछ, बर्खामा तलसम्म बत्ती पानी पर्दाखेरि आउँदैछ, धेरै असुविस्ता र अप्ठ्यारो छ। अझै कुनै दुर्घटना भएको छैन। यदि कुनै ठाउँ पहिरोले त्यो के अरे सपोज त्यो टावर नै भत्काएर लगे या तार चुटेर भुइँमा झरे, हेर्नुहोस्, यसले पनि कुनै दिन त्यहाँकै मान्छेलाई मात्रै एफेक्ट पर्छ भन्ने छैन। हामी नै कुनै बेला त्यहाँ गएको बेला तार चुट्यो भने अब हामीले यो सबै कुरो समेट्नु पर्छ। तपाईँ हामी सबै एक भएर एउटा स्वरमा कराउनै पर्छ। यो पानी सुक्दा हेर्नुहोस्, बिजनबारीको मान्छेलाई मात्रै एफेक्ट पर्छ भन्ने होइन। बिजनबारी त हाम्रो मुटु हो, हामी सबै क्षेत्रको मान्छे यहाँ आउन पर्छ। अनि त्यो एफेक्ट त हामीलाई त पर्छ। हामी ठन्डा ठाउँमा एकछिन गयौँ भने मार्की लागेर आउँछ, नत्र एकछिन यहाँ त मार्की नलाग्नु पर्ने नि त। इन्भाइरोमेन्ट बिग्रिँदाखेरि यहाँ बिजनबारीलाई मात्रै एफेक्ट पर्छ भन्ने छैन, वरिपरि एरियालाई पनि एफेक्ट पर्ने हुनाले हामी सम्पूर्ण लागेर तपाईँ हामी एक भएर, उहाँ सरले सही कुरो भन्नुभयो, राजनीति आफ्नो ठाउँमा छ, झन्डा आफ्नो ठाउँमा छ, तर यो कुरोमा सम्पूर्ण तपाईँ हामी एक बसेर हामी एक भएर अगाडि लागेर यसको पूर्ण रूपले विरोध गर्नुपर्छ। म जिटिएको एउटा मेम्बर भएकोले गर्दा मैले जिटिए चिफसँग अनित थापासँग नि अस्ति फोनमा बात मारेँ। हिजो स्वयं एउटा मेलामा सँगै थियौँ, त्यहाँ नि बसेर बात मारेँ। उसको पनि भनाइ त्यही छ, धेरै यसरी मन परी गर्नु दिनु हुँदैन। बिजनबारीको नक्सा अर्कै हुन्छ, उसले त्यही भन्दैछ। अनित थापाले मलाई त्यसै भन्यो, यदि अहिले कसैले दियो, कसैको स्वार्थमा यो बन्यो भने भावी सन्तानले हामीलाई सराप्छ भनेर उसले भन्दैछ, त्यो भन्दिनु भन्दैछ। हेर्नुहोस्, यो बनियो भने भोलिको दिनमा हो, अहिले तपाईँ र हामी त पार लाउला, तर भोलिको दिनमा बिजनबारीको अवस्था, यो क्षेत्रको अवस्था फरकै हुनाले गर्दा तपाईँ हामी सबै एक भएर यसको निम्ति पूर्ण रूपले विरोध गर्नुपर्छ। तर विरोधको तरिका चाहिँ अलिकति सरहरूले नै दोहोऱ्याउनुहोस्, विरोधको तरिका चाहिँ सही होस्। हामी कसैको पहिलाको जस्तो विरोध चाहिँ नगरौँ। विरोध गर्ने टेबलमा बसेर विरोध गरौँ है, टेबलमा बसेर विरोध गरौँ, कागजपत्रले विरोध गरौँ। हामी डिएम अफिसमा जाउँ, बिडिओ अफिसमा जाउँ, उहाँहरूलाई भनौँ, जानकारी गराउँ। र प्रशासनले पनि, मलाई एसपी साहबले पनि इन्क्वायरी गर्दै गरेको मैले कता कता चाल पाएँ हो, पुलिस प्रशासन पनि एक्टिभ हुनुहुन्छ। डिएम साहबले पनि उहाँको मिसनरी लगाएर उहाँले पनि इन्क्वायरी गर्नुहुँदैछ। यो हाम्रो विरोध निकै माथि पुगिसकेको छ, केही नगरिकन।
र आजदेखि एउटा जुन उहाँले भन्नुभयो सिटिजन फोरम यसकै अगुवाईमा गर्नुपर्छ भने ठिक छ, एकदम हामी सबै मान्छौँ। तर यसको सम्पूर्णलाई समेटेर सम्पूर्ण लिएर र एउटा यसमा बसेर तपाईँ हामी कसैले राजनीतिक रोटी नसेकेर रङ्गीत बचाउँ अभियानपट्टि लागौँ। सायद यो छोटा रङ्गीतको स्टेज सेकेन्ड होला होइन भाइ, मुना भाइ, यसलाई के स्टेज सेकेन्ड भन्छ। माथि जुन अघि यहाँ सरले प्रोजेक्टको कुरा गर्नुभयो त्यो 1956 देखि सुरु भएको रहेछ। त्यहाँ एउटा भूमिहारा भन्ने एउटा समिति छ, त्यसको कन्भेनर मै छु, कमिटी छैन धेरै सालदेखि। अहिले पनि त्यो जमिनको लिटल रङ्गीत हाइड्रो प्रोजेक्टको डब्लुबिडिसिएलले मान्छेको खजना दिएको छैन, जमिनको एक्वायर गरेको छैन जुन जमिनमा चलाउँदैछ। तपाईँहरूले यी देख्नुहुन्छ नि यहाँ 40मा जुन जमिन मसँग विवाद भयो, राजनीतिक विवाद पनि भयो, थुप्रो विवाद भयो। किन डब्लुबिडिसिएलले त्यस्तो जमिन थुप्रो जमिन एक्वायरै गरेको छैन। त्यस कारणले गर्दा छोड्नु पर्यो उहाँहरूले। माथि पावर हाउसदेखि यतापट्टि, माथि ट्याङ्कीदेखि यतापट्टि क्याम्प डाँडा भन्ने थियो, त्यहाँ पहिला 4-5वटा सायद क्वार्टर थियो, 86को आन्दोलनमा जल्यो, फेन्सिङ गरेको थियो, त्यो जमिन पनि डब्लुबिडिसिएलले एक्वायर गरेको छैन। त्यस्तो जमिन त डल्लै छ। हामीले विरोध गरेर त्यो जमिनको अहिलेसम्म हामी जमिनको मालिकले आफै खजना तिर्दैछ र गभर्मेन्टले त्यो खजना पनि हाम्रो फर्काइन्छु भनेर रिटर्न गरेर ट्रेजरीमा पैसा डिपोजिट गरिरहेको छ, त्यो पैसा फर्काएको छैन अहिलेसम्म।
साँच्चै गम्भीर कुरा। यो छोटा रङ्गीत जो हाम्रो खोला छ, माने भन्ज्याङको फेददेखि यो तल जोरथाङसम्म बगेर जाने यो जुन खोला छ, यसलाई यो माथि एउटा कालो नजर परेको छ। यो नजर पर्ने कुरा हामीलाई धेरै अघिदेखि नै थाहा छ कि नजर पर्दाखेरि के गर्छ, त्यो आमाहरूले नानीहरूलाई त्यो नजरबाट बचाउनु, त्यो कालो नजरबाट बचाउनुको निमित्त के के गर्छन्, त्यो उहिलेदेखिको हामीले देखिआएका छौँ। र त्यस्तै एउटा कालो नजर यो खोलामाथि परेको छ। र म अलिकति अघिको कुरा म गर्छु। हाम्रा अहिले श्री पुनम दर्नालज्यूले अलिकति प्रसङ्ग उठाउनु भयो कि यो खोलामाथि पहिले यो चुङथुङ कमानबाट पनि त्यो प्रकारको एउटा योजना सुरु गर्ने भएको थियो र त्यसलाई कसरी रोकिएको थियो। र त्यस बेला जब हामीले थाहा पायौँ कि काम हुँदैछ भन्ने कुरो, माथि जुन अब हाइडल प्रोजेक्ट छ यो हाम्रो पुरानो, त्यो हाइडल प्रोजेक्टको पारिपट्टि काम हुँदैछ भन्ने जब हामीले थाहा पायौँ, थाहा पाएपछि हामी 5-6 जना यहाँबाट गयौँ। सुन्ने बित्तिकै 5-6 जना हामी जानेहरूमध्ये मलाई थाहा छ कि हाम्रा बी घिमिरेज्यू पनि हुनुहुन्थ्यो है, र प्रेमनाथ सेवा र अरू दुई चारजना। हामी गएर त्यहाँनिर बुझ्ने कोसिस गऱ्यौँ, यो के हुँदैछ, तपाईँहरूको के काम हुँदैछ यहाँनिर सोधपुछ गर्दाखेरि, होइन हामी यो एउटा सानो जुन खोल्सा छ यो कमान बग्दै गरेको, त्यो खोल्साको पानीलाई चाहिँ ट्यापिङ गर्ने हो भन्ने प्रकारको हामीले उहाँहरूबाट जवाब पाएका थियौँ। तर यसो बुझ्दाखेरि त्यो खोला, के अरे खोल्साको पानी मात्र होइन, तर खोलालाई नै त्यहाँनिर डाइभर्ट गरेर चाहिँ तल बालुवाबासमा पुर्याएर त्यहाँनिर एउटा हाइडल प्रोजेक्ट राख्ने योजना हामीले बुझ्यौँ त्यति नै बेला।
विशेष अब सबैलाई ज्ञात भएको कुरो हो कि छोटा रङ्गीत नदीमाथि जुन ट्यापिङ गरेर जुन विद्युत उत्पादन हुने कुरो जुन चाहिँ प्रकाशमा आयो, त्यसपछि सबै जनमानसमा बिजनबारी, पुलबजार, चैनपुरे, रेलिङ, कैजले, चुङथुङ सम्पूर्ण क्षेत्रका जनमानसमा एउटा आक्रोश उत्पन्न भएको छ कि रङ्गीत नदीलाई यसरी सुकाएर यसलाई प्राकृतिक सौन्दर्य, पर्यावरण विभिन्न प्रकारले नष्ट भएर जान्छ भन्ने जुन चाहिँ विचार छ, त्यही विचारले एउटा सभा राखेको थियो र आज यसको यो अभियान विरोध अभियान चलाउनुको निम्ति छोटा रङ्गीत बचाउ अभियान समिति गठन गरियो र यस समितिमा सर्वसम्मतिद्वारा श्री मनप्रसाद सुब्बा बिजनबारीलाई सभापति चयन गरिएको छ भने श्री सुरेश प्रधान पुलबजार अनि श्री सर्वेन्द्र राई बिजनबारीलाई उपसभापतिको रूपमा चयन गरेको छ र सचिवको रूपमा मलाई सर्वसम्मतिले नै चयन गरेको छ भने जसरी सहसचिवको निम्ति श्री यवन गुरुङ बिजनबारी अनि श्री धीरेन गुरुङ चुङथुङलाई चयन गरिएको छ अनि कोषाध्यक्षको रूपमा श्री सुशील अग्रवाल अनि मोहित राठी बिजनबारीलाई चयन गरिएको छ अनि प्रचार प्रसार सचिवको निम्ति श्री सुमन परियार पुलबजार अनि श्री जय कुमार राई बिजनबारीलाई चयन गरिएको छ।
सर, विगतमा पनि यो छोटा रङ्गीत बचाउ अभियान भएको थियो र के कारणले त्यो स्टप भएर किन तपाईँहरूले चाहिँ आज मिटिङ नै गर्नु पर्यो?
विगत आज भन्दाखेरि 7-8 वर्ष अगाडि हुनुपर्छ, एक्ज्याक्ट मलाई साल त याद भएन, तर छोटा रङ्गीतमाथि त्यति बेला चुङथुङ कमानका मालिकले छोटा रङ्गीत नदीलाई यसरी ट्यापिङ गरेर विद्युत उत्पादन गर्ने जुन चाहिँ अभियान चलेको थियो त्यस बखत पनि हामी बिजनबारीका सम्पूर्ण जनता एक भएर यसको विरोध गरेका थियौँ। त्यही विरोधको फलस्वरूप त्यो अभियानलाई त्यही नै टुङ्गाइएको थियो, अन्त भएको थियो र हामी ढुक्क प्रकारले हामी बसिरहेका थियौँ। र फेरि अचानक 2-4 दिन अघि मात्र हामीले थाहा पायौँ कि West Bengal State Electric Distributor Company लिमिटेडको अगुवाईमा बिजनबारीको यो छोटा रङ्गीत नदीलाई यसरी ट्यापिङ गरेर फेरि बलुवा बासमा लगी 18 मेगावाटको विद्युत उत्पादन हुने कुरो सुन्नमा आएपछि अहिले यो अभियान चलाउन हामीलाई अत्यन्त जरुरी भएको छ। बिजनबारीलाई के असर पर्छ भनेर भन्दा यो क्षेत्रलाई नै असर परेर जान्छ, कारण अब पर्यावरणको दृष्टिकोणले पनि।
जुन बचाउ अभियानमा तपाईँ पनि यसमा सामेल हुनुभएको थियो र यो किन चाहिँ छोटा रङ्गीत चाहिँ बचाउनु पर्यो?
यो वास्तवमा यो जुन चाहिँ प्रोजेक्ट हुँदैछ परियोजना, यो चुङथुङ चियाबारीमा नै भइरहेको जानकारी हामीलाई थाहा लागेको छ। अनि यो परियोजना हुँदाखेरि चाहिँ
कसरी चाहिँ तपाईँलाई थाहा लाग्यो कि यो छोटा रङ्गीतमा काम चल्दैछ भनेर चाहिँ?
यो अस्ति एक दुई दिन चाहिँ यो काम स्टार्ट भएको पनि हामीलाई थाहा लाग्यो। यो सबै कुरा अहिले नै सार्वजनिक गरिहाल्नु सायदै मिल्दैन, तर यो मोटामोटी यो परियोजना गरेर यहाँको खोला सुकाउने जुन चाहिँ यो योजना हुँदैछ, यसको चाहिँ हामी विरोधमा छौँ। विगतका दिनहरूमा पनि, विगतका वर्षहरूमा पनि यस्ता योजनाहरू सुरु गरिएको थियो, तर क्षेत्रवासीको विरोध हुँदाखेरि अहिले मैले भनिहालेँ, अहिले नै यो सार्वजनिक रूपमा हामी भनिहाल्दैनौँ। यो विषयमा हामीले हाम्रो चुङथुङ चियाबारीको मालिकसँग पनि बात मार्यौँ, थुप्रै कुराहरू हामीले गर्दैछौँ। अनि यो परियोजना हुनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी छौँ।
र यो छोटा रङ्गीतको आज जुन बैठक भयो यसमा चाहिँ कस्तो प्रकारको तपाईँहरूले निर्णय लिनुभयो?
आजको यो सभा हामीले बस्यौँ अनि यो सभामा हामी सबै नै मिलेर बिजनबारी क्षेत्रका नै सम्पूर्ण वासीहरू, बिजनबारी क्षेत्र नै भन्ने शब्द प्रयोग गर्दा उचित हुन्छ, किनभनेदेखि बिजनबारी बजार, चुङथुङ, यसरी नै चैनपुरे, त्यहाँदेखि लिएर रेलिङ, यो बिजनबारी एन्टायर बिजनबारी भेग नै लिएर चाहिँ हामीले भविष्यको दिनहरूमा विरोध गर्नेछौँ। हामी यो एउटा कुरा पनि हामी भन्छौँ, हामी विकासको विरोधी होइनौँ, हामी विकासको पक्षमा छौँ, तर हामी विनाशको विरोधी हौँ। अनि यो भयो भनेदेखि चाहिँ हाम्रो भेगमा विनाश हुन्छ, प्रभाव पर्छ। यो विषयमा त हाम्रो क्षेत्रवासीहरू नै हिजोदेखि अस्तिदेखि दैनिक रूपमा नै विभिन्न च्यानलहरूमा नै बोलिराखेको छ, धेरैभन्दा धेरै प्रभाव पर्छ। अनि मोटामोटी यहाँनिर अब यहाँको अस्तित्वमाथि नै यो सङ्कट देखा पर्छ। अहिले यो शब्द चलाउँ, यहाँको अस्तित्वमाथि नै सङ्कट देखा पर्छ। त्यो कारणले गर्दाखेरि हामी यसको विरोधमा छौँ। मैले अघि नै भनिहालेँ, हामी विकासको विरोधमा छैनौँ, हामी विकासको पक्षधर हौँ, तर हामी विनाशको चाहिँ विरोधमा छौँ। अनि यो विनाश हुने कार्यलाई चाहिँ हामी जसरी भए पनि रोक्छौँ।
सन्दीपजी, यो विगतमा पनि यो छोटा रङ्गीत बचाउ अभियान चलेको थियो, त्यो टाइम पनि एउटा कमिटी गठन भएको थियो र त्यो टाइम के गर्नुभयो तपाईँहरूले चाहिँ? त्यो टाइम कस्तो प्रकारको यो भयो?
त्यस्ता पनि धेरै हाम्रा अग्रजहरूले विरोधका स्वरहरू निकालेको थिए अनि त्यो उहाँहरूले विरोध गरेको कारणले गर्दाखेरि त्यो समय पनि परियोजनाहरू सुरु हुनदेखि रोकिएको थियो। क्षेत्रवासीले त विरोध गर्छ नै गर्छ अनि अहिले रोकेर फेरि भविष्यको दिनमा पनि यदि बनाउने यो परियोजना स्टार्ट गर्ने काम हुन्छ भने भविष्यको दिनमा पनि यसको विरोध त हुन्छ नै हुन्छ।
एउटा तपाईँ सभासद हुनुहुन्छ, तपाईँको क्षेत्रमा यो खोला पर्छ र तपाईँले के सोच विचार राख्नु भएको छ?
मैले अघि नै भनिहालेँ होला, क्षेत्रमा यो परियोजना हुँदाखेरि काहीँ न काहीँ क्षेत्रको दुई चार ठाउँमा अलिकति लाभ होला, तर एन्टायर एरिया बिजनबारी एन्टायर भेग नै चाहिँ लाई नै यसले चाहिँ नकारात्मक प्रभाव पार्दैछ भनेदेखि हामी सम्पूर्ण हामी चुङथुङ मार्बुङ तामसाङ समितिले नै यसको विरोधमा चाहिँ लागि पर्छौँ।
सबैले के भन्नु चाहनुहुन्छ तपाईँ?
म यही भन्न चाहन्छु सम्पूर्ण बिजनबारी क्षेत्रवासीलाई यो जुन चाहिँ परियोजना छ हामी सबै नै आएर यसको चाहिँ विरोधमा सकारात्मक वेमा, पोजिटिभ वेमा नै हामीले चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ अनि यो परियोजना चाहिँ यहाँनिर हुनु हुँदैन भन्ने चाहिँ म सम्पूर्णमा आह्वान गर्न चाहन्छु।